भोले बाबा के प्यारे, हाम्रा मुलुकवासीहरू आफ्नै मुलुकमा घोर अनर्थ र दुर्दशामै पुग्ने नै भएका छन्। दिनानुदिन चिन्डामा परेको मुसो जस्तै हुँदै पो गएका छन्। अर्काका चुनाव प्रथा ओढेर पवित्र हातले भोट दिएको भन्दै डिङ हाँकेर बर्बादीमै पुग्दै पो रहेका छन्। अर्काकै लय र प्रभावमा लागेर चैतको हुरीका पत्कर नै साबित भइरहेका छन्। अर्काकै पद्धति र व्यवस्थालाई मात्र सुमसुम्याएर बर्बादीमै पुगेर आफ्नो हक अधिकार र वैधानिकता चिलिम च्वाट पार्दै गइरहेका छन्। चोक्टा खान गएकी बुढी झोलमै डुबेर मरी भन्ने उखानकै चरितार्थ गर्दै गइरहेका छन्। बेहोसी जनताका अन्धा नेताहरूले अपराधीहरूसँगै कुम जोडेर देश दुनियाँ धर्म समाज र संस्कृतिलाई सत्यानाशमै पुर्याई छाडेका छन्। गाईमारी गधा पोस्ने मोतीमा लागेर मुलुकको सम्पत्ति र सम्पदा परचक्रीकै देशमा लगेर गाडेका छन्। महाराणा प्रताप नै पल्टिएर दुशासनको मती लिएर कुशासन गर्दै सिधा सादा जनतालाई माडी मैदान गराइरहेका छन्। सिधा सादा जनतालाई माडी नै रहेका छन्। हे दैव शिव हरे, उसरट्ठमा आफ्नै मुलुकमा यो घोर अनर्थ र दुर्दशा मात्र देख्नु पर्ने भयो। अहिले घोर अमानवीय कुप्रथा र कुरीति मात्र फैलाइरहेछन्। जहिले धर्मका नाममा घोर अमानवीय सती प्रथा पनि मचाएकै हुन् त पहिले। कुन कालमा यी सध्य छन्? हर कालमा गनाएका छन्। सापेक्ष र निरपेक्षको मात्र नारा घन्काउन अघि सारेका छन् यिनले बडे मानको घैले। मुलुकभरि छरिएर बसेका निर्दोष जनताको जीवन चाहिँ सधैँ नै यहाँ मैलै थैले। आफ्नो राष्ट्र एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भन्न पनि कम्मर कसेर अघि सर्छन् कहिले? हे साक्षात प्रभु भोलेनाथ, यिनको मती फिर्छ कहिले प्रभु? प्रभुलाई नै बुद्धि गोलेनाथ बनाउन थालिसके, यिनको मती फिर्ला प्रभु।